नमस्ते। धर्म, संस्कृति, संस्कार, हामी यी शब्दहरू अक्सरतया प्रयोग गर्छौँ र धेरैजसोले समानार्थी शब्दको रूपमा प्रयोग गर्छौँ। धर्म भने पनि त्यही हो, संस्कृति भने पनि त्यही हो, संस्कार पनि त्यही हो भन्ने खालका बुझाइहरू छन्, एकातिर बुझाइहरू छन्। अर्कोतिर धर्मको पनि धेरै अपव्याख्या भएको छ सबैतिर, हैन। जसले आफूलाई धार्मिक क्षेत्र ठान्छ, हैन, हिन्दू, अब इसाई, बौद्ध, इस्लाम वा अरू कुनै पनि यहुदी आदि इत्यादि। मैले छोटोमा यो चिजलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मात्रै आज अलिकति थोरै आफ्नो मत राख्नु खोजेको हुँ। जस्तो यो धर्म जुन हामी देख्छौँ नि अहिले, जो सम्प्रदायलाई, हैन, अथवा जसलाई पन्थ पनि भनिन्छ, यसलाई धर्म भन्ने एउटा चलन छ अहिले। यद्यपि यो चलन पहिले थिएन, जुन धार्मिक जमाना थियो त्यो बेला चाहिँ यस्तो चलन थिएन। यो चौथो शताब्दीमा इसाई मिसनरीहरूले इसाई धर्मको नाममा यो जो सङ्गठित अभियान सुरु गरे, माने सङ्गठन बनाएर जो अभियान सुरु गरे, त्यसपछि यस्ता सङ्गठन बनाउने एउटा लहर चाहिँ उठ्यो। किन एउटाले बनाएपछि अर्काले पनि त्यो बनाउनु स्वाभाविक थियो। अब यो गएको 2000 वर्ष उता अगाडि भनौँ न, धर्मको नाममा कुनै पनि संस्था सङ्गठनहरू हुँदैनथे। किनभने धर्म भने के हो भन्छ भने त्यो नितान्त व्यक्तिगत रूपमा गरिने एउटा कर्म हो। धर्मको कुनै सङ्गठन हुँदैन, कुनै सामूहिक स्वरूप हुँदैन, हैन। जस्तो मान्छेले धर्मको नाममा मान्छेले आफ्नो तर्फबाट गर्नुपर्ने जो कर्तव्य हो, कर्तव्यको बाटो हो, त्यसलाई मात्रै धर्म भनिएको हो, हैन। जस्तो जुन चिजप्रति जे सत्कर्म गर्नु छ, राम्रो काम गर्नु छ, त्यसलाई धर्म भनिएको हो। जस्तो आमा बाउको धर्म, छोराछोरीहरूको लालन पालन अथवा शिक्षा दीक्षा भयो। अब त्यसपछि मानवताको धर्म जस्तो परोपकार भन्छ, वसुधैव कुटुम्बकम, सबैको हित हो, सर्वजन हिताय आदि इत्यादि। र चाहिँ प्रकृतिले जति पनि सृष्टि गरेको छ नि, चाहे त्यो जड होस्, चाहे जीव होस्, चाहे वनस्पति होस्, सबैमा फरक फरक खालका के गुणहरू, के विशेषताहरू, के स्वभावहरू दिएको हुन्छ। जसलाई जे दिएको हुन्छ त्यो अनुसार आफ्नो काम गर्नु धर्म हो। जस्तो सूर्यको धर्म उज्यालो, चन्द्रमाको धर्म शीतलता, पानीको धर्म जीवन अथवा आगोको धर्म जलाउनु भने जस्तै हरेक प्राणीका पनि आफ्ना कर्तव्यहरू छन्। त्यो पनि के हुन्छ भने उसको चाहिँ तपाईँको गुणधर्म अनुसार, हैन, उसको स्वभाव अनुसारका कामलाई धर्म भनिएको हो। बस धर्म योभन्दा बढी केही पनि होइन। त्यस कारणले गर्दाखेरि धर्म भनेको के हुन्छ भने एउटा जस्तो सद्विचार, सत्कर्म, सत्मार्ग, हैन, यसलाई नै धर्म भनिएको हो। राम्रो चाहिँ विचार राख्नु, राम्रो काममा हिँड्नु, अथवा चाहिँ राम्रो काम गर्नु, राम्रो बाटोमा लाग्नु, हैन, यसलाई मात्रै धर्म भनिएको हो। योभन्दा बढी धर्मको चाहिँ धेरै जटिल अर्थ केही पनि छैन। अब यही अनुसार पछि कस्तो भयो भन्छ भने जस्तो एउटा धार्मिक मान्यता, एउटा धर्मको मान्यता अनुसार त्यो धर्मलाई पालना गर्ने अथवा निर्वाह गर्ने तरिका के ठिक होला भनेर मान्छेले अलग अलग चाहिँ विधिहरू बनाए, हैन। जस्तो तिनी विधि, जस्तो पूजा पद्धति र प्रार्थना विधि भन्छु मैले, हैन। धर्मलाई पालना गर्ने नाममा, हैन, जो पूजा पद्धति र प्रार्थना विधिहरू विकास गरिए, हैन, तिनलाई चाहिँ तपाईँको अहिले धर्म भन्न थालिएको छ, हैन। जस्तो हामीले हिन्दू, वैदिक अथवा बौद्ध, इसाई, इस्लामभित्र, जस्तो चर्चभित्र, मन्दिरभित्र अथवा चाहिँ त गुरुद्वाराभित्र आदि इत्यादि जति पनि मस्जिदभित्र जति पनि चाहिँ तरिकाहरू हेर्छौँ नि हामी, त्यो एउटा विधि पद्धतिको कुरा मात्रै हो। मान्छेलाई त्यो गर्दाखेरि त्यो उसले भन्ने गरेको ईश्वरको आराधना पुरा हुन्छ भन्ने लाग्यो, मान्छेले त्यही विधि विकास गर्यो। यिनी पूजा पद्धति र प्रार्थना विधि मात्रै हुन्। त्यसको आधारमा चाहिँ तपाईँको मान्छेहरू सङ्गठित भए, जसलाई जो संस्कृतिको एउटा पाटो हो, हैन। संस्कृति धेरै बृहत् छ, यसको स्वरूप धेरै बृहत् छ, व्याख्या धेरै छ। त्यसमध्ये पूजा पद्धति र प्रार्थना विधिहरू पनि संस्कृतिका एउटा अङ्ग भएर आए। यी चाहिँ तपाईँको विधि र पद्धतिहरू आफैमा धर्म होइनन्, हैन। यिनलाई बढीमा धार्मिक संस्कृति भन्न सकिन्छ, तर धर्म भन्न चाहिँ सकिँदैन। एउटा पाटो।
दोस्रो धर्मको विशेषता के हुन्छ भन्छ भने यसलाई जस्तो कसैले सनातन शब्द प्रयोग गर्छन्, सदातन पनि भन्छन्। यसको अर्थ के हो भन्छ भने मैले अघि नै भने जस्तो धर्म यदि कर्तव्यको कुरा हो हैन, जुन उत्पत्तिको जे स्वभाव छ, जे गुण छ, त्यो अनुसारको तपाईको एउटा कर्मको पालनाको प्रश्न चाहिँ तपाईको धर्म हो भने धर्म अनादि छ, अनन्त छ हैन। अथवा यसको उत्पत्ति पनि छैन, यसको अन्त्य पनि छैन। किन भन्छ भने हामीले जो ब्रह्माण्ड भन्छौँ देखिरहेछौँ नि, अब यसको उत्पत्ति कहिले भयो त्यो कसैलाई थाहा छैन, यसको अन्त्य कहिले हुन्छ त्यो पनि थाहा छैन हैन, हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। त्यसकारणले ब्रह्माण्डको अस्तित्व, ब्रह्माण्ड र त्यस अन्तर्गतका जति पनि तत्त्व छन्, तारामण्डलदेखि लिएर पृथ्वीसम्म जति पनि छन् नि, यिनको अस्तित्व जुन दिनदेखि छ त्यो दिनदेखि धर्म छ र यो अस्तित्व जुन दिनसम्म रहन्छ त्यो दिनसम्म धर्म रहन्छ। किन धर्म भनेको मान्छेसँग सम्बन्धित कुरा मात्रै होइन हैन, एउटा चक्र हो हैन, एउटा चक्र हो, जीवन चक्र हो, सबैको चाहिँ तपाईँको जीवन चक्र हो धर्म भनेको। त्यसैले यसलाई अनादि अनन्त भनिएको हो। त्यसै कारणले यसलाई निराकार भनिएको हो। किन यसको आकार पनि हुँदैन, किन कर्तव्यको कुनै आकार पनि हुँदैन हैन, आचरणको कुनै आकार पनि हुँदैन। अब धर्मको अर्को एउटा जस्तो हाम्रो शास्त्रले गरेको व्याख्या अनुसार धर्म पौरुषेय हुँदैन हैन, जस्तो कुनै पुरुषले रचना गरेको होइन धर्म। जस्तो जुन पाखण्ड हामी यहाँ देख्छौँ हैन, जस्तो चाहिँ तपाईँको इस्लामहरूले के भन्छन्, मुस्लिमहरूले के भन्छन्, उनको धर्मको प्रतिपादन अल्लाहले गरे हैन। इसाईहरूले भन्छन् उनको धर्मको प्रतिपादन येशूले गरे। जस्तो हिन्दू भनीले भन्छन् उनको धर्मको प्रतिपादन राम अथवा कृष्णले गरे हैन। हुँदा हुँदा अब बुद्धिस्टहरू पनि यस्ता भए जसले भन्छन् उनको धर्मको प्रतिपादन बुद्धले गरे। जब धर्म व्यक्तिसँग जोडिन्छ नि त्यो नै पाखण्ड हो है, त्यो पाखण्ड हो। व्यक्तिले धर्मको चाहिँ तपाईँको रचना गर्दैन, गरेको छैन। त्यसै कारणले धर्मलाई अपौरुषेय भनिएको हो, अथवा यो कुनै पुरुषले, कुनै व्यक्तिले, कुनै पात्रले लेखेको बनाएको चाहिँ नियम होइन हैन। यो अनादिकालदेखि चल्दै आएको कुरो हो, यो कर्तव्यको कुरा हो। धर्म भने त्यति मात्रै हो। अब त्यसपछि जस्तो धर्मसँग चाहिँ धार्मिक विधिसँग मान्छे जोडिसकेपछि त्यसले दैनिक रूपमा जन्मदेखि मृत्युसम्म चाहिँ तपाईँको विभिन्न खालका कर्महरू गर्छ हैन। जस्तो चाहिँ न्वारान हुन्छ, प्रतिबन्ध हुन्छ हाम्रो समाजमा भनौँ न, त्यसलाई मुस्लिमहरूको हुन्छ, अरूको पनि हुन्छ, आदि इत्यादि हुन्छन्। यिनी चाहिँ संस्कारहरू हुन् हैन। जस्तो जीवनभरि चाडपर्वहरू हुन्छन्, रीतिरिवाज हुन्छन्। यहाँ कस्तो हुन्छ भने जस्तो कुनै संस्कार अथवा कुनै विधि पद्धति एउटा आम समुदायले आत्मसात गर्यो, त्यो एउटा सार्वजनिक उत्सवको रूपमा परिणत भयो, सबै मान्छेहरू जम्मा भएर त्यसलाई मनाउने, खुसियालीका रूपमा मनाउने चलन चल्न थाल्यो हो, त्यस्तो चिजलाई संस्कृति भनिन्छ। जस्तो हामी अहिले दसैँ छ, दसैँमा नवदुर्गा हैन, नवदुर्गा अब यो जो दसैँ अहिले हामीले बाहिर उत्सव मनाउँछौँ नि, त नवदुर्गाको पूजाको प्रारम्भकालमा यो थिएन हैन, त्यो एउटा संस्कारको रूपमा थियो। जस्तो 9 दिनसम्म 9वटा देवीहरूको पूजा आराधना गर्नु हैन, त्यो एउटा संस्कारको रूपमा थियो। तर अहिले त्यो के भयो, बिस्तारै बिस्तारै आम मान्छेहरूले त्यसलाई आत्मसात गरिसकेपछि एउटा त मान्छेको ठुलो समूहले आत्मसात गर्यो, अनि त्यो मात्रै भएन कि त्यो सार्वजनिक रूपमा अभिव्यक्त हुन थाल्यो, एउटा उत्सवको रूपमा पनि अभिव्यक्त हुन थाल्यो, त्यसपछि त्यो संस्कृति बन्यो। त्यस कारणले गर्दाखेरि धार्मिक विधि र पद्धतिसँग जोडिएका जो संस्कार हुन्छन् तिनी संस्कारहरूले बृहत आकार लिए अथवा एउटा सामाजिक रूप लिए र तिनी सार्वजनिक रूपमा एउटा उत्सवको रूपमा चाहिँ अभिव्यक्त हुन थाले भने तिनी संस्कृतिहरू बन्छ, संस्कृतिको एउटा त्यो पाटो बन्छ हैन। तर यहाँ चाहिँ मैले अलिकति जस्तो यहाँहरूलाई जस्तो हामी पनि अब कोही अब एउटा चाहिँ सम्प्रदाय मान्ला, कसैले अर्को मान्ला, अब कसैलाई चाहिँ एउटाका कुराले अर्कालाई चोट पर्ला। मलाई के लाग्छ भन्छ भने हामी चाहिँ यदि न्यायको कुरा गर्ने, सत्यको कुरा गर्ने हो भने हामी वास्तविकता के हो त्यो पाटोमा गएनौँ भने हामी यो दलदलबाट कहिले पनि उभिन सक्दैनौँ। जस्तो अहिलेका तथाकथित धर्म, मैले तथाकथित भन्छु होइन, यिनी के हुन् भन्छ भने या त यिनी राजनीति हुन्, या त पैसा कमाउने धन्दा हुने यिनी हतियार हुन्, या चाहिँ तपाईँको दुराकर्म एउटा अपराध अशान्तिका जड हुन्।
हैन। धर्मको नाममा जति सङ्गठन बनेका छन्, म के कुरामा प्रश्न छु भन्छ भने जस्तो अहिले चाहिँ सङ्गठन छन् सबैका, क्रिस्चियनहरूका सङ्गठन छन्, हिन्दूहरूका सङ्गठन छन्, बुद्धिस्टहरूका सङ्गठन छन्, इस्लामहरूका मुस्लिमहरूका सङ्गठन छन् आदि इत्यादि, अरूका पनि छन्, यहुदीका पनि छन्, अरूका पनि छन्, जैनका पनि छन्, अरू पनि छन्। अब सङ्गठन किन बन्छ? हामी यसको चिज अलिकति गहिरोसँग चाहिँ यसको जवाब खोजौँ। सङ्गठन के को निम्ति, हैन? सङ्गठन के को निम्ति बनाइन्छ भन्छ भने सङ्गठन भनेको शक्ति हो, हैन? शक्ति आर्जन गर्न वा शक्ति सञ्चय गर्नुको निम्ति सङ्गठन गरिन्छ, पहिलो कुरा हामीले बुझ्ने। अब शक्ति सञ्चय के को निम्ति, शक्ति किन चाहियो? जस्तो तपाईँ हामीलाई शक्ति किन चाहियो भन्छ भने त्यो शक्ति सञ्चय गर्ने, सङ्गठन बनाउने र शक्ति सञ्चय गर्ने त्यो सोचले त्यो दिमागभित्र अव्यक्त रूपमा के भनिरहेको छ भन्छ भने आफूभन्दा बाहिर अर्को कुनै एउटा शक्ति छ जसलाई चाहिँ निषेध गर्न जरुरी छ अथवा उसलाई सिद्ध्याउन, उसलाई विस्थापित गर्न जरुरी छ, त्यसको निम्ति शक्ति चाहिने हो, हैन? जस्तो राजनीतिक क्षेत्रमा लडाइँ हुन्छ नि, शक्तिको निम्ति सङ्घर्ष भन्छन् यिनीहरू, हैन? शक्तिको निम्ति सङ्घर्ष। जस्तो एउटा सत्तामा हुन्छ त्यसलाई विस्थापित गर्नुको निम्ति अर्काले शक्ति सञ्चय गर्छ, शक्ति प्रयोग गर्छ र तपाईँको विस्थापित गर्छ, हैन? त्यसको निम्ति सङ्गठन चाहिने हो। मैले अघि नै भने जब धर्म भनेको व्यक्तिगत कर्तव्य हो, व्यक्तिगत उत्तरदायित्व हो, हैन? उसले व्यक्तिगत रूपमा गर्नुपर्ने चाहिँ राम्रो काम हो, सत्कर्म हो भने उसलाई सङ्गठन किन चाहियो, हैन? यो विरोधाभासलाई हामीले बुझ्न जरुरी छ। अब सङ्गठन भनेपछि के हो भने जस्तो हामी यहाँ देख्छौँ नि, जस्तो एउटा क्रिस्चियनले के ठान्छ भन्छ भने जति गैर क्रिस्चियन छन् तिनी सिद्ध्याइदिने, जस्तो उनीहरूले त भन्न सिकाउँछन्। क्रिस्चियनहरूको त एउटा पाठशाला के छ भन्छ भने उनीहरू आफू बाहेक जम्मैलाई शैतान भन्ने सिकाउँछन्, हैन? उनले त्यो चाहिँ त्यस्तो दिमाग नभएको मान्छेलाई पनि त्यो शैतान भन्ने दिमागसम्म उनले पुर्याउँछन्। किन उनको त्यो जो सङ्गठन छ नि यति दूषित छ, यति फोहोरी छ, यति निकृष्ट छ कि जो क्रिस्चियन भएन त्यो सबै शैतान हो, त्यसलाई चाहिँ दुत्कार, त्यसलाई निन्दा गर। यो एउटा स्कुलले। जस्तो तपाईँको हिन्दू भनेको पनि त्यही छ, हैन? जस्तो यी इन्डियामा यो हालत देख्यौँ नि हामीले, हिन्दूकरणको नाममा अर्काको निषेध, त्यहाँ जसलाई निषेध ऊ गर्छ नि त्यो मान्छे राम्रो हो कि होइन त्यो पनि मतलब छैन, अथवा अब कोही भित्र त्यहाँ एउटा धार्मिक व्यक्ति होला त्यो पनि त्यसलाई मतलब छैन, बस हिन्दू भनेन भने त्यसलाई सिद्ध्याउ, हैन? अब मुस्लिमहरूको त्यही देखिन्छ, हैन? अनि मैले सुन्छु कतिपय मुस्लिमहरूको यिनी आफूलाई मुल्ला मौलाना भन्छन्, उनको एउटा कति सतहमा, कति पूर्वाग्रह, कति फोहोरी स्तरमा छन् मान्छे भनेपछि। जस्तो अब प्रायः त उनीहरू त्यो शिवलिङ्गको व्याख्या गर्ने बेला उनको मैले धेरैको सुने, शिवलिङ्गको व्याख्या उनले के भन्छ भन्दाखेरि हिन्दू भनेको यस्तो तल्लो स्तरको चाहिँ तपाईँको मान्छे हो, यस्तो तल्लो स्तरको जसले शिवको लिङ्ग अथवा जनेन्द्रिय उनले भन्न खोजे, हैन? शिवको जनेन्द्रियलाई पूजा गर्छन्, त्यस्तो पनि धर्म हुन्छ, त्यस्तो चुत्थो पनि धर्म हुन्छ, हैन? हिन्दूहरू काम लाग्दैनन् भन्छन्, हैन? अब चाहिँ तपाईँको अब उनले शिवलिङ्गलाई शिवको जनेन्द्रिय भनी बुझेका छन्, उनको स्तर त्यो छ, शिवको त्यो पेसाब फेर्ने अङ्ग हो भनी बुझेका छन्, स्तर त्यो छ, हैन? तर ऊ ठुलो धार्मिक प्रवचक भएर बसेका छ, हैन? यो चाहिँ तपाईँको विकृति सबैतिर छ। त्यस कारणले तपाईँको यो विकृतिले के भन्छ भन्छ भने जसले शब्दमा कोही व्यक्ति आफूसँग मिल्दैन, हैन, अथवा जसले आफूलाई हिन्दू भन्दैन वा जसले आफूलाई मुस्लिम भन्दैन वा जसले आफूलाई क्रिस्चियन भन्दैन वा जसले आफूलाई बुद्धिस्ट भन्दैन त्यो खराब हो, त्यसलाई निषेधै गर्नुपर्छ, सिद्ध्याइदिनुपर्छ। सङ्गठन यसको निम्ति बनेका हुन्, यो मान्यता छ। यो नै अधर्म हो मेरो विचारमा। मेरो आफ्नो बुझाइमा के हो भन्छ भने जुन दिन चाहिँ धर्मको नाममा सङ्गठन बन्न सुरु गरे अधर्म त्यहीबाट चाहिँ सुरु भयो, अधर्मको जड, अधर्मको पिण्ड त्यहीबाट फस्टाउन थाल्यो र अहिले चाहिँ धर्मको नाममा जुन सम्प्रदाय छन् यिनीहरू अपराधका पिण्ड हुन्। यिनी धर्म होइनन्। मैले भने धर्मको सङ्गठन नै हुँदैन। तपाईँ आफ्नो आचरणको काम गरी कुरकुर सिद्धियो। सबै मान्छेले त्यस्तै गरिदियो भने, सबै मान्छेले त्यस्तै गर्यो, जस्तो मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, मैले मेरो ठाउँमा गरेँ, अर्काले गर्ने कर्तव्य के हो त्यसले अर्का ठाउँमा गर्यो भने कसैलाई सङ्गठनको आवश्यकता पर्दैन, हैन? मान्छे आफै वसुधैव कुटुम्बकममा जान्छ, मान्छे आफै सर्वजन हितायमा जान्छ, हैन? मान्छे आफै परोपकारमा जान्छ। किन उसले बुझ्छ मेरो ड्युटी हो, मेरो कर्तव्य हो, हैन? प्रकृतिले मलाई यही आदेश दिएको छ, किन मलाई यही गुणधर्म दिएको छ, हैन, मलाई यही कारणले सृष्टि गरेको छ। मान्छेले त्यो बुझ्नादेखि अब यहाँ कुनै धर्मका नामाकरण पनि जरुरी हुन्न। कति धर्म हुन्छ, धर्म कति हुन्छ भने धर्म कर्तव्य हो भने त्यो त एउटै हुन्छ। तपाईले गर्ने काम पनि त्यही होला, मैले गर्ने पनि त्यही हो, अर्काले गर्ने पनि त्यही हो। जब कर्तव्य धर्म हो र सबैको धर्म एउटै हुन्छ, कर्तव्य एउटै हुन्छ भने यिनी सम्प्रदायको मतलब के, यसको अर्थ के? कतिवटा धर्म अनि प्रत्येक धर्मका कतिवटा ईश्वर। मान्छेलाई बेकुफ बनाइरहेछन् यिनीहरू, हैन। पाखण्डीहरूले मान्छेलाई बेकुफ बनाइरहेछन्, हैन। मुस्लिमहरूको एउटा ईश्वर छ, संसार सृष्टि त्यसैले गर्यो रे, हैन। क्रिस्चियनहरूको अर्को छ, त्यसैले गर्यो। हिन्दूहरूको अर्को छ, त्यसैले गर्यो, हैन। सबै सम्प्रदायका आफ्ना ईश्वर छन्, सबैका धर्म छन्। तिनका धर्मभन्दा बाहिर अरू कसैका धर्म होइनन्, तिनका ईश्वरभन्दा बाहिर कसैका ईश्वर होइनन्। वास्तविकता के हो भन्छ भने यिनी कुनै धर्म पनि होइनन्, यिनले जसलाई ईश्वर भन्छन् तिनी कुनै ईश्वर पनि होइनन्। तिनी त साहित्यमा खडा गरिएका चाहिँ तपाईँको पात्रहरू हुन्, हैन। जस्तो चाहिँ हिन्दू साहित्यमा एक थरी पात्रहरूलाई ईश्वरको रूपमा खडा गरे, हैन। होला त्यो बेला आवश्यक थियो। क्रिस्चियन साहित्यमा त्यही गरे, त्यो बेला आवश्यक थियो होला, किन त्यो बेला संविधान थिएन, कानुन थिएन, हैन। मान्छेलाई अनुशासनमा राख्नु पर्थ्यो, अथवा कमसेकम त्यस बेलाका सत्ता वा चाहिँ तपाईँको समाज अहिले जे चाहन्थ्यो, मान्छेलाई जस्तो बनाउनु पर्छ भन्थ्यो, त्यो रूप त्यो अनुरूप मान्छेलाई ढाल्नको निम्ति साहित्यहरू लेखिन्थे। बस त्यही हो, त्यो बेलाको परिस्थितिमा ती आवश्यक थिए, हामीले यति मान्नुपर्छ, हैन। अहिलेको धरातलमा ओरेर ती साहित्यको निन्दा गर्न हुँदैन। त्यो बेला समाज त्यस्तै थियो, दुनियाँ त्यस्तै थियो, मान्छे त्यस्तै थियो, मान्छेलाई एउटा चाहिँ ठाउँमा राख्नुको निम्ति त्यो आवश्यक थियो, हैन। तर त्यो चाहिँ वास्तविकताको कोणबाट कति उचित कति अनुचित त्यो छुट्टै बहसको पर्छ। जस्तो हामीलाई अहिले कानुन छ, कानुन बनाएको छ यहाँकाले, हैन। कानुन त के को निम्ति यो आवश्यक भएर बनाए, किन भन्छ भने मान्छेलाई लगाममा राख्न, अनुशासनमा, यद्यपि यो शासक वर्गको निम्ति बनाइएको कानुन हो, तर उसले के चाहन्छ भन्छ भने यहाँको मान्छे, हैन, उनको सत्तालाई चुनौती नबन्ने गरी, उनको चाहिँ स्वार्थलाई चुनौती नबन्ने गरी मान्छे एउटा ठाउँमा बसोस्, त्यो लगाम राख्नुको निम्ति उनले कानुन बनाएको, यति मात्रै हो। अब चाहिँ तपाईँको जो चाहिँ तपाईँको मैले भने नि सङ्गठन धर्मको सङ्गठन हुँदैन, यसलाई कुनै पनि हालतमा चाहिँ औचित्य पुष्टि गर्न सकिँदैन, हैन। बाँकी चाहिँ अब ईश्वर के हो भन्छ भने मैले अलिकति यहाँहरूलाई जस्तो ईश्वर शब्द प्रायः सबैले प्रयोग गर्छन्, कसैले प्रभु भन्छन्, कसैले अब के भन्छन्, तर त्यही ईश्वरै हो। अब यो शब्दको उत्पत्ति जसरी भयो नि, यसलाई यसरी दुरुपयोग गरिएको छ नि अहिले, यसरी दुरुपयोग गरियो जस्तो व्यक्ति व्यक्ति ईश्वर हुँदा हुँदा तपाईँको के हुन्छ भने साई बाबा पनि ईश्वर, हैन, तपाईँको अर्को पनि ईश्वर, अर्को पनि ईश्वर, हैन, जति बदमासहरू निस्किन्छन् तिनका सबै ईश्वर। यति दुर्गन्धित, यति फोहोरी बनाइसके समाजलाई, विश्व समाजलाई। त मैले अलिकति एउटा चिज मात्रै चाहिँ उठाएर, जस्तो ईश्वर सम्बन्धी अवधारणाको कुरो उठाएर मात्रै उठाएर म यो टुङ्ग्याउँछु। जस्तो ईश भन्ने एउटा मूल शब्दबाट ईश्वर बनेको छ, हैन। अब आफ्ना आफ्ना शब्द छन्, जस्तो पश्चिमाहरूले गड भन्छन्, हैन, उनको अर्थ पनि त्यही ढङ्गले चाहिँ उठेको छ। हामी कहाँ ईश्वर भनिन्छ, ईश्वर शब्द ईशबाट बनेको छ, हैन। ईश भने मूल शब्द हो, ईशको अर्थ हुन्छ ऐश्वर्य, हैन। ईशको अर्थ हुन्छ ऐश्वर्य। ऐश्वर्य भनेको पूर्ण, सबै पुगेको, हैन। ऐश्वर्यवान भन्छौँ नि हामी, ऐश्वर्यवान भनेको सबै पुगेको मान्छे, हैन, समृद्ध मान्छे, सम्पन्न मान्छे, हैन। जुन मान्छेलाई कुनै पनि चिजको अभाव छैन, कुनै पनि चिजको अभाव छैन, वा जो मान्छे अर्काको सहारामा बाँच्नु पर्दैन, वा जो पूर्ण छ, त्यसलाई ऐश्वर्यवान भनिएको हो। त्यही ऐश्वर्यवानलाई ईश्वर भनिएको हो। जस्तो राजालाई हामी कहाँ चाहिँ ईश्वर भन्ने चलन छ, हैन। कसैले विष्णुको अवतार पनि भन्छन्, ईश्वर भन्ने चलन छ। राजालाई ईश्वर किन भनियो? के त्यो विष्णुको अवतार भनेर भनियो? होइन। जस्तो त्यो मान्ने मान्छेहरू छन् यहाँ, राजा भने विष्णुकै अवतार हो भन्ने छन्। अब विष्णु को हो कसैलाई थाहा छैन, हैन। तर विष्णुको अवतार भएर राजालाई ईश्वर मानिएको होइन, हैन। राजालाई के मानिएको भन्छ भने राजा सबै पुगेको पात्र हो, प्राणी हो। जस्तो उसँग सम्पत्ति पनि हुन्छ, सम्पत्ति पनि पुगेको छ, उसँग सत्ता पनि छ, उसका प्रजा पनि छन्, उसको सरकार पनि छ, उसको सेना पनि छ, उसको पुलिस पनि छ, उसलाई अभाव भन्ने चिज छैन, ऊ पूर्ण छ। त्यसै कारणले मानिसहरूमा राजालाई नरेश भनिन्छ। नरेश शब्द त्यहाँबाट आएको छ। नरेश भनेको नरहरूको ईश अथवा मान्छेहरूको ईश्वर भनेको, हैन। अब त्यो मान्छेहरूमा ईश्वर किन भयो?
त राजा भन्छ भने त्यो सबै पुगेको पर्फेक्ट भयो, पूर्ण भयो। अब त्यो पूर्णता नै ईश्वर हो। जस्तो हाम्रो शास्त्रको व्याख्या के हो भन्छ भने पूर्णता र गतिशीलता, जो आफै चल्छ, चलायमान छ, हैन, जो चलायमान छ र जो पूर्ण छ। जस्तो चाहिँ अहम ब्रह्मास्मि भन्छ, हाम्रै सभ्यतामा चाहिँ एउटा मन्त्र अहम ब्रह्मास्मि। जस्तो हाम्रो सभ्यतामा ऋषिमुनिहरू के भन्छन् भन्छ भने प्रत्येक प्राणी ईश्वर हो, ईश्वरको अंश हो, ईश्वरै हो, हैन। त्यो किन भन्यो? जस्तो मान्छे पनि ईश्वर हो, प्रत्येक मान्छे ईश्वर हो, हैन, प्रत्येक वनस्पति ईश्वर हो, प्रत्येक ढुङ्गा माटो ईश्वर हो, हैन, अथवा प्रत्येक अर्को जीव ईश्वर हो। किन भनियो त्यो? शास्त्रमा यही भनिएको छ। किन भनियो त्यो? जस्तो वैदिक शास्त्रमा चाहिँ तपाईँको अवतार किन खोजिएन, विष्णुको अवतार किन खोजिएन, हैन, त्यो व्याख्या छैन। तपाईँको अब किन पूर्ण छ, किन ईश्वर हो त भन्छ भने जस्तो तपाईँ हुनुहुन्छ मान्छे, हैन, जन्मदेखि मृत्युसम्म पहिलो कुरो तपाईँ आफै चल्नुहुन्छ, तपाईँलाई जीवन निर्वाहको निम्ति कसैले धकेलिदिनु पर्दैन, हैन, तपाईँ चलायमान हुनुहुन्छ, कसैको बैशाखी टेकेर तपाईँ बाँच्नु पर्दैन, तपाईँ चलायमान हुनुहुन्छ। दोस्रो, तपाईँको शरीरका सबै अङ्गहरूले आफ्नो ठाउँमा राम्रोसँग काम गरेका छन्, पूर्ण छ तपाईँको शरीर। आँखाले हेर्ने काम गरेका छन्, कानले सुन्ने काम गरेका छन्, नाकले सुँघ्ने काम गरेको छ, जिब्रो ओठले दाँतले बोल्न सहयोग गरिरहेका छन्, मस्तिष्कले सोच्ने काम गरेको छ, खुट्टाले हिँड्ने, हातले आदि इत्यादि, हैन, पाचन क्रिया, पेट आदि इत्यादि सबै शरीरका सबै अङ्गहरूले आफ्नो ठाउँमा काम गरेका छन्। त्यसकारणले शरीर पूर्ण छ, मानव शरीर पूर्ण छ। मानव शरीर मात्र होइन, एउटा जानवरको शरीर पनि पूर्ण छ, त्यसकारणले त्यो पनि ईश्वर हो, पूर्णता नै ईश्वर हो। र अर्को चलायमान गतिमान, ऊ आफै चलिरहेको छ। त्यो मात्र होइन, तपाईँ हामी मिहिन ढङ्गले जाउँ या हामी चाहिँ मान्छेलाई के के न हो भन्ने छ एउटा चाहिँ तपाईँको बडो गलत भ्रम। त हामी हाम्रो स्तर, जस्तो हाम्रो भाषाको कारणले हामी समाज बनायौँ, संस्कृति बनायौँ, उत्पादनका औजार बनायौँ र अरू प्राणीहरूभन्दा दिमाग धेरै माथि भए हुनाले मान्छे चाहिँ तपाईँको अद्वितीय सृष्टि हो भन्ने छ। तर गहिरिएर तपाईँ हेर्नुहोस्, एउटा किरा र मान्छेको जो चेतना हो त्यसमा केही अन्तर छैन, खासै अन्तर छैन। मैले भने मात्रामा अन्तर छ, होइन, आधारभूत रूपमा जो प्राकृतिक गुण हो नि त्यसमा अन्तर छैन। तपाईँ एउटा किरै हेर्नुहोस्, किराले पनि तपाईँको जन्मदेखि सम्भोगदेखि लिएर, होइन, बच्चा जन्माउने, त्यसको लालन पालन, हुर्किने, भोजन खोज्नेदेखि लिएर मृत्युसम्मका सबै काम आफै गर्छ। तपाईँ हामी कसैले गराइदिने होइन, होइन। तपाईँ हामी कसैको सहारामा एउटा किराले आफ्नो जीवन चक्र चलाएको छैन, त्यसलाई सबै थाहा छ, त्यत्तिकै सचेत छ। जस्तो सम्भोग गर्दा, होइन, त्यो किराको चाहिँ तपाईँको पोथीको योनि कहाँ हुन्छ त्यो भालेले बुझेको छ, भालेको लिङ्ग कहाँ हुन्छ त्यो उसले बुझेको छ, सम्भोग कसरी गर्ने त्यो बुझेको छ, बच्चा जन्माएपछि त्यसलाई हुर्काउनुपर्छ त्यो पनि बुझेको छ। मान्छेभन्दा कमजोर छैन किरा, होइन, सच्चै छ। वनस्पति पनि त्यही हो, वनस्पतिको पनि प्रजनन हुन्छ, प्रागसेचन भन्छौँ हामी, प्रागसेचन भन्छौँ, होइन। पुङ्केसर यद्यपि त्यो लिङ्ग र चाहिँ तपाईँको योनि भने जस्तो हुँदैन, होइन, त्यो कणहरू जो हुन्छन् फुलका नि, त्यो यति सचेत छ, यति सचेत छ कि वनस्पति पनि पुङ्केसर उडेर अर्को फुलको चाहिँ स्त्रीकेसरमा गएर बस्छ र तपाईँको गर्भाधानको एउटा प्रक्रिया सुरु हुन्छ। वनस्पति त्यति सचेत छ, हैन, जस्तो प्रजननको मामिलामा त्यति सचेत छ, उसले पनि तपाईँको खाद्य पदार्थ चाहिँ उत्पादन गर्छ, जस्तो खाना पकाउने काम गर्छ, हैन, पातहरूले खाना बनाउने काम गर्छन्, हैन, सूर्यको किरणबाट खाना बनाउने काम गर्छन्। भनेपछि प्रकृतिको जो सृष्टि छ नि, हर चिज पूर्ण छ, यो उत्पत्ति हर चिज पूर्ण छ र जो पूर्ण छ त्यो स्वचालित छ, त्यो चलायमान छ। र जुन चिजमा यो दुईटा गुण छन् त्यो प्रत्येक चिज ईश्वर हो, बस यति हो, त्यो प्रत्येक चिज ईश्वर हो, हैन। यहाँ किताबमा लेखेका ईश्वर खोज्ने होइन, हैन, यो त कल्चर हो, यो त कल्चर हो। जस्तो त्यो बेलाको समाजले कुनै पात्रको महिमा मण्डन गरेर, हैन, जस्तो यहाँभित्र पनि कुनै वीरगाथा छन्, मलाई लाग्छ जस्तो कुरान वीरगाथा हो, केही पनि होइन त्यहाँ, कुरान वीरगाथा हो। किन मोहम्मदले जो यो चाहिँ 1600 वर्ष अगाडि जुन अरबको क्षेत्रमा जुन एउटा कठोर चाहिँ तपाईँको कबिला युद्ध भयो, लामो समयसम्म दशकौँसम्म कबिला युद्ध थियो, हैन, त्यो विजयपछि, हैन, कबिला युद्धमा विजय हासिल गरिसकेपछि त्यो विजेता समूहले मोहम्मदको पक्षमा लेखेको त्यो गाथा हो, मैले त्यसलाई वीरगाथा भन्छु।
हैन। कुरान मोहम्मदको नाममा लेखिएको वीरगाथा हो। यद्यपि अब साहित्य के हुन्छ भने साहित्यमा अलङ्कार जोडिन्छ, फुलबुट्टा भरिन्छ, त्यसलाई आकर्षक बनाइन्छ, हैन। बाँकी सबै थपिएका हुन्, पछि थपिएका हुन्, हैन। अब क्रिस्चियनिटीको कुरा हुन्छ भने तपाईको सुरुमा क्रिस्चियन जो भने नि यो 2000 वर्ष अगाडि यिनीहरू बहुदेव पूजक थिए, हैन। जस्तो यहाँ हामी 33 कोटी देवता भन्छौँ नि, उनी बहुदेववादी थिए, धेरै देवता पुज्थे, हैन। कालान्तरमा 1-1.5 वर्षपछि त्यो लोप भयो अनि उनीहरू चाहिँ तपाईँको मूर्ति पूजामा पनि आए, हैन, मूर्ति पूजामा पनि आए। अनि त्यसपछि उनीहरू चाहिँ क्रस प्रयोग गर्नु, क्रस प्रयोग हुन थालेको त चौथो शताब्दीमा हो, हैन। झन्डै क्रिस्चियनिटी सुरु भएको 300 वर्षसम्म क्रसको अस्तित्व थिएन। क्रस त पछि चलनमा आयो, मान्छेले परिमार्जन गर्दै गयो अनि त्यही बाइबल संशोधन हुँदै गयो, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट, अनि यिनी मान्छेले चाहिँ थप्दै गएका, करेक्सन गर्दै गएका कुराहरूलाई ईश्वरवाणी भनेर हामी कति दिन मूर्ख बन्ने, मान्छे कति दिन बेकुफ बन्ने, हैन। थपेको त मान्छेले हो, त्यति त बुझ्नु पर्यो, हैन। ठिक छ, मेरो जोड के हुन्छ भने त्यहाँ जे भनिएको छ त्यसबाट सिक्न कोसिस गरे पुग्यो नि, त्यसले दिन खोजेको शिक्षा चाहिँ लिन खोजे पुग्यो नि। जस्तो हामी गीताको कुरा गर्छौँ नि, गीता कृष्णले भने, हैन, महाभारत युद्धको बेला अर्जुनलाई सुनाएको कुरा भने भन्न भने सुन्ने को, हैन, अनि त्यो सुनेर लेख्ने को, हैन। यस्तो चिजका पछि गएर हामी कहाँ पुग्छौँ? हामीले बुझ्ने के हुन्छ भने होला अब त्यो बेला किंवदन्ती श्रुति अनुसार जति कुरा पनि आए तिनी चिजलाई सङ्कलन गरेर कुनै लेखकले कृष्णलाई वाचक बनाएर गीता लेख्यो, एउटा महान ग्रन्थ, एउटा महान चाहिँ महानै ग्रन्थ, एउटा ठुलो दर्शन लेख्यो, हैन। त्यसबाट सिक्ने पो त हामीले त्यसबाट सिक्ने पो त, हैन। कृष्णले वाचन गर्यो कि कृष्णलाई वाचक बनायो भने चाहिँ तपाईँको बहसमा गएर हामी के पाउँछौँ, हैन। यो ढङ्गले आइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि जस्तो बुद्धकै कुराहरू छ, अहिले यिनी बुद्ध सम्प्रदाय भन्छ नि, जे जे बुद्धले भने सबै त्यसको विरुद्धमा कुरा गरिरहेका छन्। हिन्दूहरूले त विष्णुको अवतारै बनाइदिए, हैन, बुद्धलाई विष्णुको अवतारी बनाइदिए हिन्दू भन्नेहरूले। अब बुद्धिस्ट भन्नेहरूले के गरे भन्छ भने महायान, हीनयान, वज्रयान, नवयान, यानै यान, के हुन् के हुन् यान, हैन। यान कहाँबाट आए, यान कहाँबाट आए? तिन त सम्प्रदाय हुन्, तिन त बुद्धका मत त होइन नि त। बुद्धले त जे भनेको थिए एउटै कुरा भनेको थिए, हैन। बुद्ध जे थिए एउटै थिए, जे गरे एउटै काम गरे, अनि उनको नाममा 10 थरी यान कहाँबाट आए, हैन। यो सम्प्रदाय हो, यो सम्प्रदाय हो। मैले अघि नै भने नि, यो पूजा विधि र प्रार्थना पद्धति, पूजा पद्धति र प्रार्थना विधि भने नि मैले, जस्तो अब बुद्धत्व प्राप्त गर्नको निम्ति पनि कुन तरिका ठिक हुन्छ भनी मान्छेलाई सोद्धाखेरि एउटालाई एउटो लाग्यो, एउटा कुरा गर्यो, हैन। कसैले हैन बोधिसत्व प्राप्त गर्नुको निम्ति गुरु राख्नुपर्छ भन्यो, हैन, गुरु राखेर मात्रै बोधिसत्व प्राप्त गर्न सकिन्छ भन्यो। अर्काले के भन्यो, हैन गुरु राखेर कहाँ बोधिसत्व प्राप्त गरिन्छ, बोधिसत्व त आफै प्राप्त गर्ने हो भन्यो। अनि त्यसैमा हिनयान र चाहिँ तपाईँको के अरे वज्रयान, महायान, हिनयान निस्क्यो। अब यिनी मान्छेका कुरा भए नि, यिनी पछिका मान्छेका कुरा भए, बुद्धका कुरा भएन नि, हैन। त्यस कारणले गर्दाखेरि बुद्धलाई विभाजित गरे। अब हिन्दू भन्नेमा त्यही भयो, हैन। पचासौँ सम्प्रदाय छन्, हैन, एउटा सम्प्रदाय, त्यसमा पचासौँ उपसम्प्रदाय, क्रिस्चियनका आधाभन्दा बढी चाहिँ सम्प्रदाय छन्, हैन। क्याथोलिक छ, प्रोटेस्टेन्ट छ, त्यसपछि चाहिँ तपाईँको अर्थोडक्स छ, अर्को चाहिँ तपाईँ युनिभर्सल चर्च भन्छ उहाँ अब दक्षिण कोरियाको एउटा तस्करले, अनि यस्तै यस्तै धेरै छन्, युरोपमा धेरै छन्। माने यो जो विकृति आयो नि, यो धर्म होइन, हामी यति बुझौँ, यो धर्म होइन, हैन। कसैले गाली गर्छ भने त यस्ता चाहिँ उद्दण्ड कुरामा लागेर जानियो भने हामीले वास्तविकता कहिल्यै पनि बुझ्दैनौँ, हामी कहिल्यै पनि बुझ्दैनौँ र सधैँभरि हामी गलत चिजकै शिकार भइरहेको छौँ। त्यस कारणले आफ्नो चरित्रलाई, आफ्नो कर्मलाई कसरी ठाउँमा राख्ने, कसरी आफूलाई सुधार, आफ्नो रूपान्तरण। मैले यहाँ देख्छु, मैले त धेरैसँग पनि भने, यो अर्का विरुद्धमा किन जिन्दाबाद मुर्दाबाद, हैन। जसैले कसैले क्रिस्चियनहरू चाहिँ घुसपैठ भयो, क्रिस्चियनहरू चाहिँ अतिक्रमण कन्भर्जन गर्न थाले भन्छ, हैन। कसैले हिन्दूले, जस्तो इन्डियाको प्रसङ्ग हुँदाखेरि हिन्दूहरूले हैन तपाईँको अत्याचार गरे, हैन, धर्म छोड्न बाध्य बनाए भन्छ, होइन। यो कस्तो हुन्छ भन्छ भने, जस्तो माने तपाईँ हामी धार्मिक छौँ भने, म धार्मिक छु भने म भित्र कोही सङ्क्रमण हुँदैन, कोही सङ्क्रमण गर्न खोजेर पनि हुँदैन, हैन। त्यो भनेको म सत्कर्ममा छु, म सत्मार्गमा छु, म सद्विचारमा छु भने त्यो गलत चिज मभित्र पस्दै पस्दैन। त्यस कारणले मुख्य कुरो त आफ्नो आचरण सुधार्नु हो, आफूलाई रूपान्तरण गर्ने हो, हैन। मैले भन्छु नि, जस्तो अतिक्रमण गरेका छन् किन उनीहरू त फोहोरी छन्, उनको चरित्र त्यही हो, उद्देश्य त्यही हो, उनीहरू अतिक्रमण गर्छन्, पैसा लगानी गर्छन्, हैन, मान्छेलाई प्रलोभन दिन्छन्, किन्छन्, किन त्यो बिजनेस हो। जस्तो एउटा त प्रोटेस्टेन्ट भनेको, म क्याथोलिकलाई त भन्दैन, प्रोटेस्टेन्ट भनेको बजारवादै हो। जो क्रिस्चियन सम्प्रदायमा प्रोटेस्टेन्ट आयो, यो सारा पश्चिमा जगत यस्तो दुष्ट जो भएर निस्क्यो नि, त्यसको कारण नै त्यही प्रोटेस्टेन्ट हो, त्यो बजारवादै हो, हैन। त्यो हर चिजलाई त्यसले मालै ठान्छ, हैन, त्यहाँ केही पनि छैन। नेपालमा जो क्रिस्चियन भन्छौँ सबै त्यही सम्प्रदाय हो। प्रोटेस्टेन्ट भित्रका विभिन्न मत छन्, कोही बाप्टिस्ट भन्छन्, कोही के भन्छन्, तिनी सबै प्रोटेस्टेन्टहरू हुन्, क्याथोलिकहरू यहाँ छैनन्, नगण्य होलान्, छैनन्। एक त त्यो बजारै हो, बजारवाद हो, हैन, त्यसको कुनै आध्यात्मिक मूल्य पनि छैन, मान्यता पनि छैन, उसले गर्ने नै भयो। अर्को जो पीडित भए भन्छ नि, उसले चाहिँ तपाईँको मुर्दाबाद भन्दा यो समस्या हल हुँदैन, उसले चरित्र सुधार्नु पर्यो, आफ्नो चरित्र सुधार्नु पर्यो, हैन। जस्तो यहाँ धेरै हिन्दू देख्छु मैले, यी तपाईँहरूमा पनि यो समस्या छ। हिन्दू अनि के सडकमा गीत गाएर चाहिँ तपाईँको हिन्दू फस्टाउँछ? सडकमा गीत गाएर कसैलाई मुर्दाबाद भनेर फस्टाउँछ? मैले धेरै छलफल गर्ने यस्ता मान्छेहरू आए, मैले हेर्नु भने हामी पहिला आफ्नो घर हेरौँ। जस्तो हामीले घरमा के हेरौँ हुन्छ भने हामीले बिहानै उठ्ने बित्तिकै ध्यान योग गर्न सिकाउँ, हैन, दिमागलाई ठाउँमा राख्न सिकाउँ, हैन। तपाईँ हाम्रो घरमा 4 बजेको हुँदैन, टेलिभिजनमा चाहिँ बम्बैया सिरियल खुल्छन्, हैन। हाम्रा चाहिँ घरका महिलाहरू बम्बैया सिरियल अनिवार्य हेर्ने, हैन, त्यो छुटाउँ, हैन। तपाईँको उज्यालो मिरमिरे उज्यालो हुँदैन, भट्टी पसल कता छ, भट्टी पसल सबभन्दा पहिले। अनि के को चाहिँ अर्कालाई मुर्दाबाद, के बेमतलबका कुरा, उही आफै फोहोरी छ, हैन, उसको घरै फोहोरी छ, उसको घरमा न एउटा भजन हुन्छ कहिले, न बिहान त्यो घरभित्र कसैले ध्यान अथवा योग प्राणायाम गर्छ, हैन। शरीर स्वस्थ राख्नु, मानसिक स्वस्थ राख्नु निम्ति कुनै कर्मै गर्दैन, उसले अर्कालाई गाली गरिरहेछ, हैन। अतिक्रमण भयो भन्छ, अर्कालाई गरिरहेछ। यो दूषित जो प्रवृत्ति फैल्यो नि, यसले चाहिँ तपाईँको धार्मिक भावना सबै मार्दै गएको अवस्था छ अहिले। त्यस कारणले मेरो अनुरोध के हुन्छ भने हामी पहिलो कुरो त धर्म जे हो त्यही रूपमा बुझौँ र जे सम्प्रदायलाई हामीले धर्म भनिरहेका छौँ ती धार्मिक संस्कृति हुन्, पूजा र प्रार्थनाका पद्धति मात्रै हुन्, तिनी धर्म होइनन्, हैन। यसलाई राम्ररी अन्तर गरौँ। र अर्को चाहिँ धर्मको सङ्गठन हुँदैन, धर्म पौरुषेय पनि हुँदैन, लौकिक पनि हुँदैन, हैन। अपौरुषेय हुन्छ, अलौकिक हुन्छ, किन त्यो कर्तव्य हो। यो सृष्टि ब्रह्माण्ड जहिलेदेखि थियो त्यो दिनदेखि छ, जहिलेसम्म छ त्यो दिन त्यो कसैले पालना गर्ने नगर्ने छुट्टै कुरा हो, हैन। त्यस कारणले अब चाहिँ त्यही भएर अहिले बिस्तारै बिस्तारै हामी के देख्दैछौँ हुन्छ भने अब यो धर्मको नाममा जो यो पाखण्डी समूहहरू छन् नि, अब बिस्तारै यिनले नै पार्टीको रूप लिँदै गएका छन् विश्वभरि, यहाँ मात्रै होइन विश्वभरि। अब राजनीतिक लडाइँ लड्ने हतियारै यिनी बन्दैछन् विश्वभरि, हैन। किन बन्दैछन्? मैले भने नि, सङ्गठन जब बनाइन्छ नि, धर्मको नाममा जब सङ्गठन बनाइन्छ, सङ्घर्ष त त्यहाँ त हुन्छ। किन सङ्घर्षकै निम्ति सङ्गठन बनाउने हो भने त्यसले स्वभावतः आफसे आप त्यसले एउटा राजनीतिक सत्ताको रूप लिनु अनिवार्य छ, अनिवार्य रूपमा त्यो सत्ताको रूप लिन्छ। त्यसकारणले हामी यो चिजबाट जोगिएनौँ भने हामीले आफ्नो मौलिकता पनि स्थापित गर्न सक्दैनौँ, हैन। बरु चाहिँ यस्ता सङ्गठनलाई कहाँ प्रयोग गरे हुन्छ भन्छ भने जस्तो हिन्दू भन्ने सङ्गठन छन्, यहाँ 3 4 5 वटा सङ्गठन छन्, ल उनीहरूले चाहिँ आचरण सुधार्न अभियान चलाउन् न देशभरि, हैन। जिन्दाबाद मुर्दाबाद सङ्गठन गर्नुभन्दा ल आचरणको एउटा सिलेबस बनाएर, एउटा कार्यक्रम बनाएर घर घर जाउन्। घरभित्र जे समस्या, खानपानमा के समस्या छ, के समस्या आयो, वेशभूषामा कहाँ समस्या छ, सामाजिक सम्बन्धमा कहाँ समस्या छ, हाम्रा आचरण, हाम्रा सत्कार, हैन, अथवा चाहिँ तपाईँको हाम्रा जति पनि परम्पराहरू थिए हामीले पालना गर्ने, त्यहाँ चाहिँ कहाँ स्खलन आयो, त्यो सिकाउँदै जाउँ न घर घर। अनि मान्छे चाहिँ ठाउँमा आयो भने त को घुस्छ, कसले अतिक्रमण गर्छ? अतिक्रमण त कहाँ हुन्छ? जहाँ समस्या छ त्यहाँ अतिक्रमण हुन्छ, हैन। रोगले, कीटाणुले आक्रमण कहाँ गर्छ? जो मान्छेको शरीर कमजोर छ त्यहीँ आक्रमण गर्ने हो। सबल मान्छेभित्र कीटाणु पस्दैन, भाइरसले आक्रमण गर्दैन, मान्छेलाई रोगी बनाउन सकिँदैन, सबल मान्छेलाई, स्वस्थ मान्छेलाई। त्यस कारणले गर्दाखेरि हामी नै कमजोर छौँ। हामीले बुझ्ने कुरा त्यो हो, पहिले हामी नै कमजोर छौँ। र हामीले जस्तो चाहिँ यस्तो फोहोरी चिजलाई यो पनि मैले भने मिसनरीहरूले सुरु गरे, इसाई मिसनले सुरु गरे सङ्गठन बनाउन। अनि त्यसपछि बिस्तारै बिस्तारै उनको शिक्षा प्रणाली, उनको सभ्यता, उनका मूल्य मान्यताको जो असर विश्वभरि बढ्दै गयो नि, अनि चाहिँ हामीले शब्द पनि उनकै चाहिँ समात्न थाल्यौँ। जस्तो उनले रिलिजन भनेको सम्प्रदायलाई हो, होइन, धर्मलाई। धर्म भन्ने शब्द नै छैन पश्चिमाहरूसँग, धर्मको कुनै अर्को शब्द नै छैन। जो हामी धर्म भन्छौँ नि त्यो शब्द अङ्ग्रेजी शब्द छैन। किन भन्छ भने पश्चिमी सभ्यतामा धर्म छैन। अथवा धार्मिक प्रक्रियाबाट एउटा मान्छेको लामो कालखण्ड गएको हुन्छ नि, त्यो प्रक्रियाबाट इसाईहरू गुज्रेका होइनन्। उनले येशूको नाममा एउटा मत जबरजस्ती स्थापित गर्न जो गए नि, त्यसले गर्दाखेरि उनको सुरुमै सम्प्रदाय बन्यो, येशूको नामबाट सम्प्रदाय बन्यो, त्यसलाई उनले रिलिजन भने। किन त्यहाँ चाहिँ तपाईँको संस्कारसम्म सम्बन्धित केही नियमहरू विकास भइसकेका थिए, होइन, जस्तो जन्म, विवाह, मृत्यु आदि इत्यादिदेखि लिएर एउटा चाहिँ कल्चरको एउटा स्वरूप विकास भइसकेको थियो, त्यसलाई उनले रिलिजन भने। त्यही भएर मैले बारम्बार भन्छु, जस्तो चाहिँ तपाईँको रिलिजन भनेको धर्म होइन, रिलिजन भनेको सम्प्रदाय हो। हामीले गलत अनुवाद गऱ्यौँ, उनको रिलिजनलाई हामीले धर्म भन्न थाल्यौँ। अनि हामी कहाँ पुग्यौँ भन्छ भने धर्मको सङ्गठन हुन्छ, धर्मको सङ्गठन हुन्छ। त्यो सङ्गठनको काम के? जो त्यो सङ्गठन छैन त्यसलाई सिद्ध्याइदिने, निषेध गरिदिने, यसलाई हामीले धर्म भनिरहेको छौँ। सिद्ध्याउनु धर्म, मार्नु धर्म, स्वाहा पार्नु धर्म, असहिष्णुता धर्म, सङ्कुचितता धर्म, होइन, स्वार्थ धर्म, तेरो र मेरो भन्ने कुरा धर्म। अब धर्म यहाँ आइपुग्यो। त्यस कारणले यो सबै समस्या धर्मको नाममा जो अधर्म विश्वभरि व्याप्त छ, यो एउटा ठुलो बहसको मुद्दा हो। यो बहस यस कारणले जरुरी छ कि हामीले शब्द शब्द पश्चिमाका आयात गरेर, गलत अनुवाद गरेर हाम्रो दिमाग यति विषाक्त भएको छ कि हामीले जे चिज हो त्यसलाई उल्टो रूपमा बुझिरहेका छौँ। जे चिज होइन, हामीले जे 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 भन्छौँ नि त्यो जे चिज होइन त्यसलाई हामीले अङ्गीकार गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो जो एउटा सङ्क्रमणकाल छ देशको, यो सङ्क्रमण कसो भने राजनीतिक मात्रै होइन, राजनीतिक रूपमा मात्रै सङ्क्रमणकाल छैन, उतार चढाव होइन, हलचल होइन कि अब त समग्र जस्तो तपाईँको सोचको पाटो, दर्शनको पाटो, धर्मको पाटो, संस्कृतिको पाटो, बहस कहाँसम्म आयो, बहस कहाँसम्म आए? आरएसएसका मान्छेहरूले नेपालको कुनै छुट्टै सभ्यता छैन, त्यो भारतीय सभ्यताको एउटा अङ्ग हो भनी प्रचार गरिरहेका छन्, त्यहाँसम्म आइसक्यो, होइन? कसरी जान्छौँ त हामी यस्तो चिजमा पछि लागेर? सबै उनले भरेको जहर, इन्डियनले भरेको जहर, पश्चिमाहरूले भरेको जहर दिमागबाट हालेर हामी के लडाइँ लड्छौँ? अब के धार्मिक लडाइँ लड्छौँ, के सांस्कृतिक लडाइँ लड्छौँ? किन स्कुलिङ त उनकै छ, पाठशाला उनले चलाएछन्, विचार उनले दिएका छन्, दिमागमा जहर उनले भरेका छन्। हामी चाहिँ मौलिकता, अब वास्तविकता के हो भन्ने चिजमै जान सक्ने अवस्थामा जब छैनौँ, जब यस्तो खालको स्वच्छ बहसलाई हामीले पीडा भएको अनुभूति गर्छौँ, हामीले जब मिठो लाग्दैन नि, हामी जिन्दगीभरिको गुलाम हो, हामी गुलामीमै छौँ अहिले। किन भन्छ भने त्यो धर्मका नामबाट भए पनि हामी गुलामै हो, त्यो इन्डियन गुलाम हो, होइन? त्यो राजनीतिक कोणबाट हेर्दाखेरि त्यो पश्चिमा गुलाम हो, आर्थिक कोणबाट पश्चिमा गुलाम हो, सामाजिक सांस्कृतिक कोणबाट पश्चिमा गुलाम हो। बस हामी गुलामीमा छौँ, हामी गुलामीमा नै रहन्छौँ जबसम्म हामी तथ्यलाई समात्न कोसिस गर्दैनौँ र शब्दको अर्थ के हो भन्नेमा जबसम्म हामी जाँदैनौँ, हामी माथि उठ्ने कुनै पनि सम्भावना छैन। अहिले परिस्थिति त्यो छ, विश्वभरि त्यो बनेको हुनाले हामी यो बहसमा जाउँ, धर्म के हो, संस्कृति के हो, संस्कार के हो, रीतिरिवाज के हो, परम्परा के हो, चाडबाड के हो, सबैको अर्थ फरक छ, हैन? सबैको परिवेश विकासको सन्दर्भ फरक छ। त्यसकारणले अब त्यो पनि चाहिँ हाम्रो प्राचीनकालदेखि हाम्रा प्राचीन शास्त्रहरूले, यहाँका किराँती शास्त्रहरूले, वैदिक शास्त्रहरूले अथवा चाहिँ बोन बौद्ध शास्त्रहरूले यी चिजलाई कसरी व्याख्या गरी हामी त्यहाँ जानु पर्यो। अहिलेको मान्छेले के बुझेको छ त्यहाँ गएर हामी काम लाग्दैनौँ। मैले भने नि तपाईँको ईश्वरको अर्थ, ईश्वर शब्दको अर्थ त जे लगाइयो, जे चिजको अभिव्यक्तिको निम्ति त्यो शब्द चाहिँ विकास भएको हो, त्यसलाई त हामीले छोड्नु भएन नि, होइन? ईश भनेको ऐश्वर्य, पूर्णता, पर्फेक्ट, पुगेको र गतिमान स्वचालित, त्यसलाई ईश्वर भनिएको मूल अर्थै त्यही हो।
अनि त्योबाट बरालिएर अनि अहिले पछि चाहिँ इन्डियाको कुन व्यक्तिले चाहिँ तपाईँको के परिभाषा दियो, अर्काले चाहिँ नेपालको कसले के दियो, चिनको कसले दियो, अनि व्यक्ति व्यक्ति पछिले अहिले पछाडि बदल्दै गएका परिभाषाका पछि लागेर हामी के बुझ्छौँ, शब्दको अर्थ के बुझ्छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाडबाडको समयमा यस्ता बहसहरूले अलिकति अर्थ राख्छन्। यस्ता बहसमा अलिकति बढी ध्यान हामी सबैले दिउँ र मेरो अनुरोध छ अध्ययनमा बढी लागौँ। यो अध्ययनको समय हो, किन अहिले दुनियाँभरि नै, नेपाल मात्र होइन, दुनियाँभरिको सबभन्दा ठुलो सङ्कट भनेको चेतनाको सङ्कट हो, ज्ञानको सङ्कट हो, नलेजको सङ्कट भन्छ नि, होइन। किन नलेजबाट जो दिग्भ्रमित बनाए नि पश्चिमाहरूले, ज्ञानको पाटोबाट जो दिग्भ्रमित बनाए दुनियाँलाई, यहाँबाट कसरी उम्कने भनेर लडाइँमा संसार लागेको छ। हाम्रो समस्या पनि त्यही हो। यस्ता चिजहरूमा अलिकति ध्यान दिएर बहसमा जाउँ भन्ने चाहिँ मेरो आग्रह छ।